कोसीको सानानी भन्दै।
नाकैमा बोल कि यसपालि त घर जमाई होला कि।
दुधकोसीमा बर्खा लागेर। ल अब हामी चाहिँ ओखलढुङ्गा खोटाङ लागेको।
चस्मा छैन तेरो? चस्मा छैन? लाउँछस्? नभए छ मेरो यहाँ छ।
त्यही त मैले बुझेँ।
हेलो गर्ल्सहरू, लेडिज एन्ड जेन्टलमेन।
बाहिर चाहिँ हेर्न नसक्ने रहेछ क्या।
के हो यो त? ऊ जस्तै देखिरहेको छ त।
एलियन, एलियन।
त्यो के?
मनी आइस।
एउटा छ के? ओ स्क्विड गेम, ओ स्क्विड गेम जस्तै देखिरहेको छ, सबै कभर अप।
म त यस्तै हो। भरे रसी खेला खोलातिर त नि मास्क डबल लाउनुपर्छ नि, तर हाम्रो गाडी हो, बाइकको एक्सपिरियन्स मात्रै भन्छु क्या म चाहिँ जहिले। त्यहाँ चाहिँ डबल लाउनुपर्छ क्या।
गएर पो
माथिको बाटो तर अलिकति खतरा पनि खतम नै।
अझ खाइँदैन, डाइरेक्ट खाना है।
त्यही भएर चाउचाउ भन्दैछु त। अब हामी यहाँबाट चाहिँ कहाँ जाने? खोटाङ। खोटाङबाट बिहे सकेर त्यसपछि ओखलढुङ्गा खचापु जाने, अनि खचापुबाट बल्ल फेरि ब्याक टु काठमाडौँ। पहिला लास्ट इयर आउँदा पनि हामी यति नै घुम्न गएको थियो होइन?
हामी कहाँ जाँदा?
यति नै घुम्न गएको थियो।
ऊ जाँदा क्या?
मञ्जुश्री।
मञ्जुश्री।
मञ्जुश्री,
यति नै गएको थियो अनि आज पनि यति नै ल।
भेना
हुनुभयो जेठा दाइ, जेठा दाइ हुनु भइहाल्यो। यति हो।
हाम्रोमा त 15-16 लाखमा त के के पो भन्छ।
बिहानदेखि हिँडेको हिँडेको अनि अहिले चाहिँ खुर्कोटमा आएर खाना खा।
निद्रा लाग्छ हौ। यो ग्लुबु ग्लुबु टाइपको हावा छ क्या, यस्तोले झन् निन्द्रा ल्याउँछ क्या।
ओहोर भाउजू।
ओइ, यिनीहरूलाई त थाहा पनि छैन होला नि हावा यसरी बोलाइन्छ भनेर।
थाहा छ मलाई, उता भुटान गएको थाहा छ।
गाउँमा त गर्मी भयो कि साँच्चीकै आउँछ पनि क्या, अझ डाँडामा चढे जस्तो गर्नुपर्छ।
आउन चाहिँ आउँछ, तर कसरी आउँछ
अँ। होइन, आउँछ कि। यसमा उसको केही ऊ छ होला क्या, जस्तै।
धामीले गरी आत्मा के धामीले यस्तै गरी बजाउँछ र आत्मा साथमा के के आउँछ होला?
यिनीहरू पनि अब यिनीहरूको भाषा होला नि त नि।
अनि यो
हावा बोलाएर आयो। छिप्पिन्छ होला पानी परेको बेलामा। त्यसो भए
अगाडिको रुख होला हौ, आउनेवाला चाहिँ होला।
एकछिन पक्, यो चाहिँ होला
पालिका जाने उसमा
हो, यहीबाट तल हो क्या दिदी चुबाको।
महानगर।
कहाँदेखि?
ऊ त्यहाँ तल छ नि, ऊ तलतिर होला सायद।
अँ
हलेसु जनराज ड्राइभमा
ल रुख, एउटा पसल छिरौँ न,
ल सोध
सोधौँ न,
छिर्छ
ऊ यहाँदेखि हो।
एकछिन, सोध्ने।
सोध्ने सोध्ने सोध्ने।
यहीबाट हो क्या, तर एउटा पसल छिरौँ न, मान्छेलाई पनि सोधौँ।
ल रोक करण,
ल यहाँ राखेको रोक
ऊ यहाँ एउटा पसल छ क्या पार्क गर्नलाई।
एकछिन नगर न। आहा, यो जान्छ कि जाँदैन सोध्नु पनि पर्छ कि फेरि।
ल त्यही त, यहाँनिर चाहिँ राखौँ न गाडी।
ल
त्यो तलबाट हेर्दा हो जस्तो नि लागिरहेको थियो क्या मलाई, तर म अलिकति माथि गएर हेर्छु भनेर त्यही भएर।
म
यही त राइटमै रहेछ।
यहाँ त टोयलेट थियो पहिला, यहाँ त टोयलेट थियो पहिला।
अँ यहाँ थियो यहाँ थियो, उता रहेछ अहिले,
ए टोयलेट यहाँ गएछ।
यता थियो।
घर आइपुग्यो बल्ल बल्ल। के हो घर त अनि नचिनेर हामी घर के रे, घर नचिनेर घर सोध्न आएको। ठ्याक्कै भाइले आउनु आउनु भन्नुभयो, होइन चिनेकै मान्छेको स्वर भेट्यो कि क्या भनेर।
पोटो झारेको गाडी झारेको।
छ्याङ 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 हो क्या यो छ्याङ।
ल यो चाहिँ ल दिदी बहिनी,
म यहाँको है। मोटुलाई उसले रुनु मन लाग्यो अरे।
अमिलो रहेछ, छिपेको मतलब छिपेको
बियर छ कि एकबाट बियर ल्याइन्छ है भाउजू।
भयो।
तिम्रो काम भनेको भान्जालाई मात्र सम्हाल्ने, हामीलाई सम्हाल्नु पर्दैन।
त्यही म त माइती आएको, म त तपाईँले
हो त
अनि
मलाई सम्हाल्नु,
हो त अनि
त्यही भएर त भने
त्यही भएर म सुत्नु।
यस्तो
कत्रो मजाले डान्स गरिरहेको थियो।
आमैलाई खोकी पनि आएछ।
दिदीलाई
बोलाउनु पऱ्यो नि
खाना खानु अटोले एकछिन परिहाल्छ नि। खाना
गर्नु अन्त
झाडा मजाले ऊ पनि हुँदैन।
भाँडो मोल्नु छ,
खाऊ न बाहिर खाऊ न।
भाँडो मोल्नु छ।
माथि अनुहार हेरेर के भन्दै हुनुहुन्छ भाइ? के तपाईँको मनमा के कुराको लड्डु फुटेको छ? होइन होइन, मैले जिस्केको मात्र होइन, होइन साँच्चीकै हो।
तपाईँ र म मात्रै रहेछ नि सुत्नु है, मिलाउनु भयो मिलाएन?
होइन। ल यो चाहिँ पुसैतिमाको घर।
अझै रमाइलो हामी छोरीको जात हो त नि, रमाइलो होइन नि दिदी बहिनी भेट्दा, मुवामा छेमा भेट्दा।
रमाइलो यो जुनेली रात।
तेरि भयो, म रुनु पर्यो। स्वरै सुन्दाखेरि म स्वरै राम्रो, काँसेको
स्वरै राम्रो
तपाईँ सुरु गर्नु, म छु साथी दिने।
होइन जेठी, काँसेको रन।
हो नि पुसै। हजुर
अनि
असेलुको पात
ल हेर्नु हेर्नु
के साह्रो रमा
मेरो होइन
दाजुभाइ छ न मेरो साथी छ जुन ऐसेलुको पात हो यसो छ
क्या साह्रो रमाइलो सुनेलीको।
रमाइलो।
एउटा यहाँ, एउटा यहाँ।
मेरो फोन ल्याउनु त लचेको भिडियो बनाइदिन्छु, लचेको भिडियो बनाइदिन्छु क्या, लचेको भिडियो बनाइदिन्छु क्या। कराउँदै हेर सोल्टिनी भाउजूहरू पर नहुनु गएको।
मेरो तिनजना बाँदरनी नन्दहरू।
ल मैले बाँसले यस्तो हानेर मैले झ्याप्पै फुटाइदिएँ होइन। अनि त मलाई दाइले यस्तो लखाड्नु भयो नि, म खाटमा पनि लुकेको कि मलाई त त्यो बाँसको लट्ठी हुन्छ नि, त्यो बाँसको लट्ठी ल्याइकन मलाई त दाइले त स्वाट्का स्वाट पिटेको,
त्यस्तो गरिदिनु भयो दाइले। दाइ त काम नलाग्ने रहेछ त नि, बहिनीलाई त्यस्तो हान्ने
यस्तो यस्तो पिटेको दाइले मलाई। त्यति बेला त्यो दाइले मलाई पिटेको पुरै याद छ क्या मलाई।
बहिनी यस्तो यस्तो चिज पो गर्नुपर्ने
हजुर
रुनु भयो होला त्यसो भए खतरा।
रहेछ।
रोएँ नि
सिस्टर, त्यसो यस्तो उटपटाङहरू पो गर्नुपर्ने रहेछ ताकि फ्युचरमा मिस गर्ने।
होइन। अनि मलाई होइन, म कति लाटो थिएँ कि, अहिले पनि लाटै छु होइन। अरूभन्दा पनि एक दिन चाहिँ के थियो भने हाम्रो कहानी, म चाहिँ दाइहरूसँग एकदम चकचक गर्नेमा परेँ।
त्यो बहिनी लड्लाई
अनि के भयो भनेदेखिको टुङ्टो खोलामा धानको बिउ राख्नु गएको बाह्र आमा, त्यति बेला चाहिँ हामीलाई चाहिँ त्यो बिस्कुन लगाएको थियो क्या यस्तो आँगनमा, त्यो कुरै भनेर बाउ र आमाले हामीलाई छोडेर गयो क्या।
देखेपछि त बोल्नु भएको बोल्नु भएको अनि फेरि फर्किरहेको।
धान कोदो के के सुकाएको थियो क्या। दाइले मलाई भन्नुभयो कि जाऊँ कफेटुङ खेल्नु भन्नुभयो क्या। अनि ल भने यहाँ तल घर हामी कफेटुङ खेल्नु पुरा यस्तो खुट्टा माथि उचालेर यस्तो यस्तो गरेर कफेटुङ क्या, अँ खेल्न आइयो क्या।
कफेटुङ भनेको चाहिँ के हो? ए कफेटुङ।
खेलेको त्यो त सब गाईले सुँगुरले बर्खा यस्तै टाइममा त हो नि, त्योभन्दा अलिक अगाडि क्या, के महिनातिर हो क्या, सब खाइदिएछ। अन्त बाउ आएर त लट्ठी यस्तै पछाडि लिएर आयो कि होइन, दाइले स्वाट्ट पिट्नु भयो नि, मलाई स्वाट्टै पिट्नु भयो होइन, घर कुद्यौँ घर कुद्यौँ होइन। अनि त्यसरी अब बाउलाई त उकालो भाग्नु पनि नसकिने, तेर्सो भाग्नु पनि नसकिने नि त, बाउको त लामो लामो होइन, बाउले त लमक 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 दिइहाल्ने डनक होइन, आमालाई आउँदै भाग्ने हो है। अनि गयौँ क्या, घरै गयौँ है। त्यसरी त दाइले चाहिँ तेरो बानी छोड्छु छोड्दैनस् भने, दाइले चाहिँ मेरो बानी छोड्छु कि छोड्छु भनेर दाइले चाहिँ पिटा खाएन होइन। म चाहिँ मरे काटे पनि मेरो बानी छोड्दै छोड्दिनँ, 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 छोड्दै छोड्दिनँ, छोड्दिनँ, छोड्दै छोड्दिनँ। मलाई पछि मेरो बुद्धि मलाई थाहा भयो कि मैले बिस्कुन छोड्दिनँ भन्नु खोजेको हो भनेर।
छोड्दैन।
अनि मेरो यसरी पुरा सुम्लै सुम्लो, यति मलाई बाबाले, यति मलाई बाबाले, यति मलाई पिट्यो क्या, ढुट्टो क्या, म ढुट्टो। अनि भरे कता बाउ र आमा गएपछि फेरि दाइ र मैले नै गन्यौँ होला क्या, त्यो सुम्लोहरू हुन्छ नि होइन,
ए तिम्रो मैले नि सुम्लो गर्ने नि। भाउजू हामीलाई किन कुट्यो? उसले त्यो रिसले हामीलाई पनि कुट्यो रहेछ कि। हामीलाई चाहिँ अब सुन्नु है, दाउराले भन्दैन नाके बोल्ने मरे नबुझ्ने। के भन्नुभयो नाना? मरे बुझे त। अनि यो र म के भन्यो?
बोराले भित्र छिर्नै नसक्ने अनि भित्रबाट भन्ने के उसको थियो क्या तिनचोटि त। अनि तिनचोटि पनि हामीले सुनेन भने चाहिँ अर्को
अनि तिमी र म चाहिँ पछाडि घर पछाडि गएर सुम्लो गन्थ्यौँ क्या हामी चाहिँ।
होइन यस्तो साह्रो के अरे, यस्तो लाग्छ सम्झिँदा पनि मलाई पछि मात्रै मेरो दिमागमा आएको कि मलाई पछि मैले थाहा
Thank you.
ढुङ्ग्रे ढुङ्ग्रे नाकैमा बोल कि यसपालि त घर जमाई होला कि।
सोल्टी आउनु ट्राई गर्नु।
खर्को
सानी यता हेर, वा कति क्युट।
कति राम्रो आएर भाउजू त।
खै यता हेर्नु त सानी, यता हेर।
यता हेराउँदै।
आउँछ क्या।
हामी पढेको त्यही हो, जिन्दगी बित्यो राम्रो डोकोले।
कहाँ बिहा छ बस्नु छ थाहा पाउने होइन। यसो गरेर त्यसो गरेर रोके पकाइदियो भनेर पकाउने हो। केही बुझ्नु नबुझ्ने खालको मान्छेहरू। अहिले कति वर्ष पुग्नुभयो नाना तपाईँ?
जाने जाने कहाँ 77।
77 वर्ष पुग्नुभयो उहाँले।
अब
अस्सी पुग्नु हान्नुभयो तिमीमा र पनि टाचापेमै हाँसे हौ।
अब जेपा चापेको करै लागि आसेना।
त्यसरी त शिला गाउँ लाउँछ, लोकदोहोरीमा नाच्नु लाउँछ, त्यसै हो म।
मा चोरहरू। बुनु अनि सबै नल्याउन त नि, सबै नल्याउन त नि।
अब हामी यतिमा
चोर एउटाले लुकाएको बेर अर्कोले चोर्दैछ।
यति भए मेरो भाइलाई हुन्छ क्या। यो चाहिँ हाम्रो माइती घर हो।
थाहा छैन अरूलाई।
यो
घरको जेठी बुहारी हो। यता चाहिँ मेरो माइती राजा हो अनि यता चाहिँ ठुली छोरी हो।
ठुली छोरी?
ठुली छोरी होइन र घरको?
ठुली नाना भन्नु न।
घरको ठुली छोरी, यता ठुली जेठी। अनि यो चाहिँ को? यो चाहिँ यसलाई सितन भने नि, मासु भने नि, झोल भने नि सब यही हो।
के रुगा लागेको?
मैले कसलाई लाताले हाने?
त्यही भएर।
उत्तर त जान्छ नि, एक टुक्र्याएर तल
हुँदैन। आयो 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 आयो, आइपुग्यौँ। आइया, कुर्न जतिको नराम्रो के होला। फुपू चप्पल पनि होइन। बिहे काम सकिएर पनि यहाँबाट ओखलढुङ्गा जाने अनि ओखलढुङ्गाबाट चाहिँ भोलि काठमाडौँ जानेवालामा छौँ। हामी चाहिँ काठमाडौँ फर्किन अगाडि हलेसी मन्दिरको चाहिँ पूजा गरौँ भनेर अनि पूजा गर्दैछौँ।
हलेसीको बाटो।
त्यहाँ यी एर्गा सोटा किन ड्याम चिबी आमा एउटा बुझी आपा माम चाहिँ बाहिर चाहिँ ब्लामे रहेछन्। त्यो के अरे ठामेन्छ दाम होइन ओइ कान्छी ताम्बी खै ठामेन्छ राजाको अरे के आमा क्या आम्रा इङ्ग्लिस फ्यारेर सोधे भने अर्कै आमा भाषा सोध्थ्यो अरे डेमे पाएर।
हिजो अनि हामी यतैतिर त आएको थियो सामानहरू किन्दै अस्ति।
त्यो चाहिँ घुमाउन ल्याएको। मन्दिरमा लाने सामानहरू। ए लाखबत्तीहरू यहीँ रहेछ त नि। त्यहाँ च्यातिएछ।
सानो मन्दिर आइसक्यो।
आलोसम्म ठिक होला हौ। यहाँ चाहिँ शिवजीको मन्दिर, हलेसी थान। चप्पल फुकालेर गयौँ अब। चप्पल पनि आया, खुट्टा शून्य छ आमा। 3 भइसक्यो। ए अँ। हलेसी मन्दिर। त्यहाँ चाहिँ रातो फुल चढाउनु रे अहिले होइन, अनि भित्र गएर पूजा गरेर आए बल्ल नरिवल चढाउनु पर्ने। भनेपछि पहिला छोरादेखि सुरु गर्ने अनि पछि गएर मातापितालाई जाने,
फिमेल क्वाचाल क्या उसमा हेर्दाखेरि,
अनि पछि आएर फेरि छोरालाई चाहिँ ल है भनेर दिनुपर्ने होला।
उनीहरूले त्यहाँ भनेको छ नि त।
सबैको पूजा गर्नुभन्दा अगाडि गणेशलाई गर्नु भनेको।
अनि गणेश भनेको चाहिँ एकदम ए फुटाउनु हुँदैन हो। ए ल धन्यवाद, किन कति कुराहरू थाहै हुँदैन।
त्यो नरिवल फुटाउनु भनेको चाहिँ मार गर्नु हो क्या।
ए हो,
त्यो मार गर्नु हो नि त नरिवल।
ल अब यहाँदेखि चाहिँ मोबाइल चलाउनु पाइँदैन। यो हिस्ट्रीतिर गएर
हामीले चाहिँ पूजा सकाउँदा 11 बजिसकेको थियो। एकदम धेरै भोक पनि लागेको थियो। त्यसपछि हामी होटल आलेसीमा गएर खाना खायौँ।
थालभरि खानासाना खाएर यत्रो खाएर 15 मिनट बस्यो हौ दुईजना।
अब चाहिँ जाने खाना खाएर पनि अब चाहिँ हामी हिँड्यौँ। यति धेरै छ।
जयरामको हो त।
एकछिन बस्दाखेरि यस्तो।